ब्याग चाहिँ यत्रो छ, अब के के अट्छ होइन, अटेन भने फेरि अर्को जेब्रा झोला त जहिले पनि जिन्दाबाद नेपाली ब्याग होइन ट्याक्क। हेलो गाइज, ल welcome to our new video है।
हेलो गाइस,
आज हामी के गर्न लाग्छौँ यसो बयान गर्नु।
हामी चाहिँ हस्पिटल ब्याग रेडी गर्न लाग्छौँ। अनि म पनि फर्स्ट मदर हो, फर्स्ट टाइम डेलिभरी गर्न लागेको। अनि प्लस मैले पनि सर्च गरेर सबैको एडभाइस लिएर मैले पनि हस्पिटल ब्याग रेडी पार्न लागेको छु। जो पनि डेलिभरीको स्टेजमा पुगिसकेछ उहाँहरूलाई चाहिँ नेसेसरी चाहिने चिज हो। मैले चाहिँ हस्पिटल ब्याग रेडी पार्न लागेको छु। के के हाल्नुपर्छ, के कुराहरू इम्पोर्टेन्ट हुन्छ त्यो सबै कुरा हेर्नु। हजुरहरूले पनि सेम यस्तै गरी नै हस्पिटल ब्याग रेडी पार्नुहोस्।
ल गाइज, कुरा सुनिहाल्नुभयो होला होइन। हामी चाहिँ अहिले 38 विक कटेर हाम्रो आउनेवालालाई ट्याक्क लाएर कुर्दैछौँ होइन। ल ढिलो नगरिकन है, ल हामीले के के गर्छौँ, हामीले थोरै रेडी गरेको छौँ होइन, त्यो सबै कुराहरू यहाँ हाल्दैछौँ। तपाईँ पनि हेर्नु होला है, हामीसँगै रहिरहनु होला। ल भिडियो लास्टसम्म हेरिदिनु होला है, अलिकति सेयर सब्सक्राइब पनि गरिदिनु होला। पहिले यसो अलिकति मागिहालेँ मैले चाहिँ होइन। ल त गाइज let's go है। सुरुमा चाहिँ हामीले चाहिँ अब अरू ब्याग हामीले खासै खोजेनौँ होइन, हाम्रो घरमै एउटा ट्याक्क सुटकेस एउटा होइन। ल यसो गरेर यो सुटकेस फर्स्ट चाहिँ हामीले यो सुटकेस नै ट्राई गऱ्यौँ है। तपाईँहरूले अब ब्यागमा जुन ब्याग लिए पनि हुन्छ होइन। ल
कतिजना ठुलो भयो भन्नु होला, मलाई चाहिँ सामान लिन कम्फोर्टेबल हुन्छ भनेर मैले ठुलो नै प्रिफर गरेँ। अनि घरमा पनि यही ब्याग थियो, योभन्दा सानो ब्याग भएन के अरे। हजुरहरूले चाहिँ सानो ब्याग या जेब्रा ब्याग जुन भए पनि हजुरहरूसँग जस्तो ब्याग एभाइलेबल छ त्यस्तै गर्नु होला। अहिले चाहिँ ब्याग खाली छ। अब यसमा मैले के के भन्न लाग्छु मजाले सुन्नु है हजुरहरूलाई। सुरुमा चाहिँ मेरो त बेबी विन्टरमा हुनाले त्यो मेन ब्ल्याङ्केट, उसलाई ब्ल्याङ्केट भन्नाले उसलाई बेबीलाई के अरे बेर्ने लुगा यो फर्स्टमा।
ब्याग चाहिँ यत्रो छ, अब के के अट्छ होइन, अटेन भने फेरि अर्को जेब्रा झोला त जहिले पनि जिन्दाबाद नेपाली ब्याग होइन ट्याक्क।
अनि चाहिँ यो न्यु बोर्न बेबीको लागि नयाँ के अरे न्यु बोर्न भनेरै पाउँछ यसमा चाहिँ। यो चाहिँ डाइपर हो, मेन नछुटाउनु होला, यो डाइपर पनि चाहिन्छ।
डाइपर त छोडाउनै हुन्न,
अनि त्यसपछि आयो मदरको लागि तपाईँहरूले मेक्सी लाउनु मन लाग्छ भने मेक्सी। मैले चाहिँ ऊ लिएछु, के भन्छ नाइट ड्रेस लिएछु। यो चाहिँ म घर फर्किने बेला लाउँछु भनेर। यो पनि अर्को बेबीलाई ऱ्याप गर्ने चिजै हो, यो वाला ब्ल्याङ्केट चाहिँ यस्तो। मैले चाहिँ दुईवटा प्रिफर गरिरहेको छु यदि धेरै जाडो भयो भने।
यति सामानले नै यहाँ ब्याग भरिन लगाइसक्यो यार।
यहाँ भरिसक्यो। अनि त्यसपछि आयो आफ्टर डेलिभरी मदरको लुगा चेन्ज गर्नुपर्छ। सुरुमा चाहिँ ब्लडहरू लागेको हुन्छ, त्यो लुगा खारेर अर्को लुगा चाहियो के अरे। मैले चाहिँ एउटा मिक्सी अर्डर गरेर राखेको। अनि प्लस अन्डरवेयर पनि चाहिन्छ है, अन्डरवेयर अनि प्याड पनि मैले चाहिँ एक्स्ट्रा प्याड पनि राखेको छु। अनि प्लस त्यतिखेरै निकाल्नुपर्छ भनेर अलरेडी निकालेर एउटा प्याड अनि एउटा अन्डरवेयर अनि प्लस मेक्सीसँग यसरी नै फोल्ड गरेर राखेको छु। डाइरेक्ट यत्तिकै दिँदाखेरि सबै आओस् भनेर एकैचोटि रेडी पारेर राखेको मैले चाहिँ। त्यसपछि आयो यो चाहिँ तपाईँहरूलाई नेसेसरी छैन, यो चाहिँ ब्रेस्ट पम्प हो। फर्स्ट मदरमा चाहिँ कस्तो ब्रेस्ट नआउने समस्या हुन्छ अनि बेबीले नचुस्ने, त्यही कारणले चाहिँ मैले चाहिँ अलरेडी किनेर राखेको। यदि त्यसको खण्डमा यदि ब्रेस्ट फिडिङ गर्दाखेरि गाह्रो भयो, यो दुध आएन भन्दाखेरि ब्रेस्ट पम्पले चाहिँ धेरै हेल्प गर्छ। मैले त्यही भएर त्यो पनि रेडी गरेर राखेको छु। यो प्याड भइहाल्यो के अरे। अनि मसँग एक्स्ट्रा अन्डरवेयर पनि राखेको छु यदि ब्लडहरू लाग्यो भने भनेर। अनि आयो मेन कुरा, यदि के अरे डेलिभरी भइसकेपछि बेबीलाई लुगा लगाइदिनु पर्यो। मैले चाहिँ उसको लागि एउटा पाइन्ट अनि माथिको टी सर्ट, अनि त्यसलाई बेबीलाई ऱ्याप गर्ने, प्लस त्यसको सानो मिनी के अरे ग्लोभ्स, अनि यसको मोजाहरू हुन्छ, सबै सेटमै हुन्छ है। मैले चाहिँ प्रिपेयर गरेर राखेको। अनि प्लस त्यसको लागि एउटा डाइपर पनि अलरेडी निकालेर राखेको छु, सुरुमै एउटा डाइपर अलग्गै राखेको छु। अनि प्लस लुगा गरेर ठ्याक्कै निकाल्ने बित्तिकै नर्सलाई यसरी दिने, अनि सबै कुरा प्याक हुन्छ अलरेडी, त्यो झिकिराख्नु परेन के अरे। मैले चाहिँ यो सबै कुरा किनिसकेपछि एकचोटि चाहिँ वास गरेको है। त्यो बेबीको एउटा लिक्विड पाइन्छ के अरे लुगा धुने, हो त्यो लिक्विड युज गरेर मैले धोएको थिएँ अलरेडी सुरुमै। अनि त्यसपछि मैले आइरन गरेर प्याक गर्नु लगाएको यो चाहिँ। अनि एउटा यो एक जोडी भइहाल्यो सुरुमै। अब हस्पिटलको अहिलेको त 3 दिन जति बस्नुपर्छ, त्यही भएर एक्स्ट्रा लुगा पनि यहीँ छ। यो एउटै उस प्याकेजिङमा 3-4वटा जोडी आउँदो रहेछ, म चाहिँ त्योवाला लिएको थिएँ। अनि यसमै सबै चिज छ, दुईवटा सुरुवाल, तिनवटा सुरुवाल, तिनवटा गेन्जी अनि सबै छ। त्यही भएर यो यसको सेटै बोकेको। अनि एउटा चाहिँ मदरलाई मुखसुख धोएपछि डेलिभरी आफ्टर अब 2 दिन जति स्टे गर्नु पऱ्यो भने मिनी टावल पनि राखेको छु मैले चाहिँ। अनि विन्टरको सिजन हो, क्याप त राख्नै पर्यो। कोही आमाहरूले चाहिँ त्यो कस्तो भन्छ त्यो क्राडल के अरे ऊ बाँध्छ नि, के भन्छ त्यसलाई बुढो, त्यो टाउकोमा बाँध्नेलाई, हजुरहरूले बुझिसक्नुभयो।
मलाई कहाँबाट थाहा हुने होला होइन अब।
त्यो टाउकोमा बाँध्छ नि रुमाल हो, त्यो कसैले त्यो युज गर्छ। मैले चाहिँ टोपी प्रिफर गर्छु किनभने मलाई त्यो गर्न आउँदैन। अनि प्लस मदरलाई एक त मेरो विन्टरको सिजन भएर पनि हो, मलाई सक्स, मैले दुईवटा सक्स रेडी पारेको छु। अनि अरू भनेको बेबीको व्याप्स कहाँ राखेँ मैले, ए व्याप्स यहाँ छ, एउटा व्याप्स रेडी पारेको छु। अनि एउटा टिस्यु पेपर रेडी पारेको छु बेबीको लागि। त्यो चाहिँ बेबीले यदि स्टुलहरू गऱ्यो भने, यताउति गऱ्यो भने। अनि प्लस यो यहाँ के भन्छ कचेराहरू आउँदाखेरि आँखामा या केही कुरालाई पुस्नलाई या त्यसको लागि भइहाल्यो। अनि प्लस एउटा टुथपेस्ट, एउटा ब्रस, अनि बेबीको लागि बेबी मोइस्चराइजर र बेबी लोसन छ है। दुईवटा मैले यति मात्रै लिएँ, अरू लिएन किनभने त्यहाँ नुहाइदिने कुरा भएन के अरे, जस्ट बेबीलाई लगाइदिन दुईवटा चिज। अनि मदरलाई त्यही हो। अनि एउटा साबुन, स्याम्पू, यदि नुहाउनु परे खण्डमा चाहिँ यति चाहिँ रेडी पारेर राखेको छु। अनि प्लस नछुट्याउने आफ्नो रेगुलर चेकअप गरिराखेको डकुमेन्टहरू है यही ब्यागमा हुनुपर्छ। ठ्याक्क हामीलाई जाँदाखेरि सजिलो होस्, ट्याक्क लाएर यो पनि राख्ने। अनि यो यस्तो गरेर क्लोज गर्ने। योभन्दा बढी केही चाहिँदैन हामीलाई हस्पिटल ब्यागमा। ट्याक्क यस्तो गऱ्यो भने निकाल्न पनि सजिलो गाइजहरू। यो ठुलो ब्याग भएर मैले त्यही भएर यो ब्याग प्रिफर गरेको है। यति गरेँ, यति भएपछि हाम्रो हस्पिटल ब्याग रेडी।
ल त गाइस देखिहाल्नु भयो होइन, ट्याक्क ब्याग चाहिँ सबै रेडी। आफू त हेरेको हेरे भयो होइन, दुश्मन हेरेको हेरे भने जस्तै होइन, म त यहाँ हेरेको हेरेँ होइन, कति धेरै सामान हो यार राख्नु पनि यार यत्रो ठुलो ब्यागमा यार।
यो साइडमा के छ, यो साइडमा के ए होइन, अनि यो साइडमा के छ भनेर भन्नु होला। यो चाहिँ एउटा ब्ल्याङ्केट हो जाडोमा ओढ्नलाई, यो चाहिँ मदरको लागि एउटा यो लिएर जाने, यो चाहिँ एक्स्ट्रा। यति हो गाइजहरू।
ल त गाइस ल हेरिहाल्नु भयो होइन सबै, यहाँ हस्पिटल ब्याग प्याक पनि रेडी भइसक्यो होइन। अब हामी कुन बेला जानुपर्छ अलि थाहा छैन, पहिले ब्याग प्याक गरेर सजिलो होला भनेर हामीले मात्र नै सबैले गर्छन् होला यो कुरा होइन। तपाईँहरूले सब कतिजना हेर्नु भएको छ, कतिजना प्रेग्नेन्ट हुनु भइसक्यो, बच्चा पाउनु भइसक्यो, तपाईँहरूले पनि गरिरहनु भयो होला होइन। ल यति नै छ आजको हाम्रो भिडियो है। ब्याग प्याक गर्ने थियो, प्रेग्नेन्सी ब्याग प्याक होइन, होइन त Hospital bag pack रे।
होइन, hospital bag.
ल ठिकै, जे भए पनि बुझिहाल्नु भयो होइन। ल तपाईँहरूले हेरिहाल्नु भयो होला, हेरेर कस्तो लाग्यो तपाईँहरूलाई, अलि हेल्पफुल पनि लाग्यो होला, कतिलाई हेल्पफुल पनि हुन्छ होला है। भिडियोलाई यसो अलिकति सेयर, सब्सक्राइब होइन, कमेन्ट पनि गरिदिनु होला होइन। अनि सपोर्ट एज युजुअल गरिरहनु भएको छ, अझै पनि गर्नु होला होइन। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्दै होइन,
Thank you for watching.
ल अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.